नमस्कार दर्शकवृन्द, आज म नयाँ श्रृङ्खला लिएर आएको छु। 2081 साउन 9 गते बुधबार बिहान 11:11 काठमाडौँको त्रिभुवन विमानस्थलमा ठुलो विस्फोटको आवाज सुनिन्छ। एकैछिनमा आकाशमा कालो बादलको मुसलो मडारिन्छ र देश विदेशका समाचारका माध्यममा समाचार आउन क्रम सुरु हुन्छ। मर्मतको लागि पोखरातिर उडेको सौर्य एयरको विमान दुर्घटनाग्रस्त, 18 जनाको मृत्यु। 37 वर्षका पाइलट मनिष रत्न सौर्य एयरको 9A MECRZ 200 नामको विमानमा 17 जना प्रभावित टोली थियो। चालक दलको एकजना सदस्य सहित पोखरा उड्दै हुन्छ। धावन मार्ग मात्रै छोडेको केही सेकेन्डमा विमानमा आगलागी हुन्छ र कोल्टे पर्दै उडेको जहाज विमानस्थलको नजिकै पूर्वतिर रहेको सानो डिलको कन्टेनरमा ठोक्किन पुग्छ, जहाँ सौर्य एयरका जहाजका पाइलट मनिष रत्न उछिटिएर ककपिटबाट बाहिर बजारिन्छन्। अनि एकैछिनमा जहाजमा ठुलो आगलागी हुन्छ। आगलागीको बिचमा भिडभाड बढेर ठुलो भिड बढ्दै जाँदा त्यहाँ उद्धारको काम पनि सुरु हुन्छ र नेपालमा उद्धारको क्रम सुरु भइसके पछाडि केही घाइतेहरूलाई आगो निभाउने काम हुन्छ र पाइलटलाई उद्धार गरेर अस्पतालसम्म लगिन्छ। यस सौर्य एयरको विमान दुर्घटना भए पछाडि प्रधानमन्त्री र गृहमन्त्री पनि दुर्घटनास्थल पुग्छन्। दुर्घटनामा गम्भीर घाइते भएका मनिष बाहेक सबैजना दुर्घटनामा भएको विमानमा आगलागीले गर्दाखेरि ज्यान गुमाउन पुग्छन्। नेपालमा यस्ता दुर्घटना हरेक वर्ष भए जस्तो देखिन्छ। केही दिन पहिले मात्र चितवनमा दुईवटा बस दुर्घटना हुँदा 65 जनाले ज्यान गुमाएका थिए, जसमा 26 जनाको शव फेला परेको छ भने 3 जनाले बसबाट हाम फालेर ज्यान जोगाउन सफल भएका छन् र अझै केही मान्छेहरू अज्ञात छन् जसका शवहरू सङ्कलन पनि हुन सकेको छैन, शव भेटिएको पनि छैन। र नेपालमा अहिले पनि चितवनमा भएको बस दुर्घटनाको उद्धार र खोजी कार्य जारी नै छ, तर अहिलेसम्म सफलता हात पर्न सकेको छैन। नेपाल सरकारले भारतबाट प्राविधिक टोली झिकाएर गोताखोरको टिमले अहिले उद्धार कार्य गरिरहेको छ, खोजी कार्य तीव्र पारेको छ, तर पनि सफलता अहिलेसम्म शून्यमा छ। नेपालमा यस्ता दुर्घटना प्राय हरेक वर्ष जस्तो हुन्छ, तर यस सम्बन्धी नेपाल सरकारले नीति नियम र यस सम्बन्धी पूर्व तयारी अहिलेसम्म गरेको देखिँदैन। हरेक घटनामा नेपालमा ठुलो क्षति हुन पुगेको छ। जुन क्षतिलाई न्यूनीकरण गर्न सकिन्थ्यो त्यो नेपाल सरकारको क्षमताले गर्न नसकेको या त नेपालको कार्यविधिले गर्दाखेरि अहिलेसम्म नेपाली पछाडि परिरहेको छ। गत वर्ष मात्रै पोखरामा पनि एउटा ठुलो यति एयरलाइन्सको बस एरोप्लेन जहाज दुर्घटना भएको, त्यहाँ पनि 72 जनाले ज्यान गुमाउन पुगेका थिए। तर यस्ता हरेक वर्ष हरेक घटना घटिरहेका छन्, तर यस सम्बन्धी नेपाल सरकार ठोस योजनाका साथ अहिलेसम्म कार्यनीति बनाएको देखिँदैन। घटना हरेक वर्ष जस्तो घटिरहन्छ। यसभन्दा पहिले बङ्गलादेशको एयर पनि नेपालमा दुर्घटना भएको थियो, त्यहाँ पनि धेरैजनाले ज्यान गुमाएका थिए। तर घटना घट्छ, घटना घटिसकेपछि नेपालीले बिर्सिन्छ, नेपाल सरकारले बिर्सिन्छ, तर नीति र नीति निर्माण गर्ने काममा बसेका मान्छेहरू अहिलेसम्म यस सम्बन्धी ठोस नीति निर्माण गर्न नसक्दाको परिणाम अझै पनि दुर्घटनाले ज्यान गुमाउने क्षति ठुलो हुने काम देखिन्छ।